नमस्कार, एभिन्युज खबरको जनस्वास्थ्यसँग सम्बन्धित कार्यक्रम एभिन्युज एट हेल्थमा स्वागत छ। म अन्जुला बानिया। दर्शकवृन्द, आज हामी सेप्सिसका बारेमा कुराकानी गर्दैछौँ। धेरै नसुनिएको भए पनि सेप्सिसलाई चिकित्सकले अत्यन्तै खतरनाक अवस्थाको रूपमा लिन्छन्। अमेरिकामा मात्रै वर्षेनी 2.5 लाख मानिसले सेप्सिसका कारण ज्यान गुमाउने गरेका छन्। नेपालको कुरा गर्ने हो भने सेप्सिसका बिरामी मध्ये 50% भन्दा बढीको मृत्यु हुने गरेको तथ्याङ्क छ। सेप्सिस, यसको उपचार र रोकथाम लगायतका विषयमा कुराकानी गर्न आज हामीसँग स्टुडियोमा हुनुहुन्छ त्रिवी शिक्षण अस्पताल अन्तर्गत क्रिटिकल केयरका डाक्टर हेमराज पनेरू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौं। डाक्टर साहब, स्वागत छ यहाँलाई एभिन्युज एट हेल्थमा।
धन्यवाद, सबैलाई नमस्कार।
डाक्टर साहब, सर्वसाधारणले बुझ्ने गरी भन्नुपर्दा सेप्सिसलाई कसरी भन्ने?
सेप्सिस भनेको एउटा क्लिनिकल सिन्ड्रोम भन्छौँ, जुन चाहिँ इन्फेक्सन अथवा सङ्क्रमणबाट सुरु हुन्छ। सङ्क्रमण विभिन्न किसिमको हुनसक्छ, जस्तो ब्याक्टेरिया, भाइरस, फङ्गाई र प्यारासाइट्सहरू। कुनै पनि सङ्क्रमण भएपछि मुख्य रूपमा ब्याक्टेरिया चाहिँ दोषी हुन्छ यसमा, र त्यो सङ्क्रमण भइसकेपछि शरीरको त्यस इन्फेक्सनप्रतिको प्रतिक्रिया र त्यसबाट उत्पन्न हुने अङ्गहरूमा देखिने असर र अङ्गहरू फेल हुँदै जाने अवस्थालाई चाहिँ सेप्सिस भनिन्छ। यसलाई अझ विस्तारमा भन्ने हो भने चाहिँ सामान्यतया कुनै इन्फेक्सन हुँदाखेरि शरीरले एक किसिमको रोगसँग लड्ने क्षमताको विकास हुन्छ तुरुन्त, र त्यो इन्फेक्सनलाई चाहिँ त्यही कन्ट्रोल गर्ने। जस्तो उदाहरणको लागि न्युमोनिया भनौँ, न्युमोनिया हुँदा एउटा कुनै कीटाणुले गएर फोक्सोमा बस्ने र त्यो त्यहाँबाट फैलिने सम्भावना जुन हुन्छ, त्यसलाई चाहिँ शरीरको त्यो इन्फेक्सनसित सङ्क्रमणसँग लड्ने शक्तिले त्यसलाई त्यही सीमित राख्ने र अनि समय बित्दै जाँदा चाहिँ त्यसलाई चाहिँ मारेर सिद्ध्याउने र जित्ने, इन्फेक्सनलाई जित्ने जुन प्रक्रिया हुन्छ त्यो चाहिँ गडबड हुन्छ यो सेप्सिसमा। यहाँ के हुन्छ भने जुन त्यो प्रतिरोधात्मक शक्ति शरीरले विकास गर्छ त्यो चाहिँ एकदम अनियन्त्रित भएर जान्छ र त्यस क्रममा जुन शरीरको प्रतिक्रियाले उत्पादन हुने रोगसँग लड्ने क्षमता हो त्यो चाहिँ आफ्नै अङ्गहरूप्रति डिरेक्टेड भनौँ न, आफ्नै अङ्गहरूलाई पनि त्यसले क्षति पुर्याउँदै जाने हुन्छ। जस्तो महत्त्वपूर्ण अङ्गहरू मस्तिष्क, मुटु, फोक्सो, किडनी, लिभर, रक्त, रगत, किडनीहरू भयो, यी महत्त्वपूर्ण अङ्गहरूमा असर पार्दै जाने हुन्छ यो क्रमिक रूपमा। र त्यो समयमा चाँडो उपचार भएन भने ती सबै महत्त्वपूर्ण अङ्गहरू फेल हुने, निष्क्रिय भएर जाने र अन्तिममा बिरामीको मृत्युसम्म हुन सक्ने जुन अवस्था हो यो क्लिनिकल सिन्ड्रोम, त्यसलाई नै सेप्सिस भनिन्छ।
सेप्सिस भन्नाले सिन्ड्रोम हो, यो अवस्था हो, बिरामीको अवस्था, यो रोग होइन।
हजुर, एउटा अवस्था, रोग हो, तर अरू जस्तो डायग्नोसिस हुन्छ न्युमोनिया अथवा हार्ट भनौँ न सिरोसिस अफ लिभर अथवा किडनी फेलियर भने जस्तो एउटा अङ्गमा सीमित रोग चाहिँ होइन। यसले शरीरको सम्पूर्ण अङ्गहरूलाई असर गर्दै लाने भएर यसलाई चाहिँ सिन्ड्रोम भनिएको हो।
डाक्टर साहब, यो सेप्सिसलाई पहिचान गर्न पनि गाह्रो छ।
सेप्सिसलाई पहिचान गर्न हामी यसप्रति सजग हुने हो भने त्यति धेरै गाह्रो कुरो होइन यो। यसमा धेरै यो पहिचान गर्नमा चाहिँ धेरै खर्च लाग्ने अथवा धेरै नयाँ टेक्नोलोजी चाहिने कुरा चाहिँ होइन। यो चाहिँ स्वास्थ्यकर्मीहरू र प्रत्येक मान्छे चाहिँ यसप्रति सजग हुने हो भने सजिलै पत्ता लगाउन सकिन्छ। यसका लक्षणहरूबाट यसलाई पहिचान गर्न सजिलो छ। जस्तो कुनै मान्छेलाई इन्फेक्सन अथवा ज्वरो आयो भनौँ न, एउटा सामान्य ज्वरो आयो, मान्छेलाई ज्वरो आउँदाखेरि चाहिँ आफू सजग हुनु पर्यो कि यो ज्वरो आएर मलाई कतै सेप्सिस हुने त होइन अब भन्ने कुरा चाहिँ हामी एकदमै सजग हुनुपर्छ। जस्तो ज्वरो आइसकेपछि मान्छेलाई त्यो ज्वरो एकदम बढ्दै जानु, अस्वाभाविक रूपमा धेरै कम्पन हुनु, काम्ने, जाडो हुने, कन्फ्युजन भनौँ न, अलि झुक्किने, बारम्बार झुक्किने, बोली लरबराउने, पिसाब धेरै कम भएर जाने, यस्ता लक्षणहरू देखिएको खण्डमा र अर्को एउटा महत्त्वपूर्ण लक्षण चाहिँ आफूलाई भित्रभित्रै निकै गाह्रो भएर अब म मर्ने पो हो कि भने जस्तो फिलिङ, अनुभूति हुने बिरामीलाई। त्यस्तो अवस्था भयो भनेदेखि चाहिँ एकदमै धेरै शङ्का गर्नुपर्ने हुन्छ, मलाई सेप्सिस भयो कि भनेर। त्यो हुने बित्तिकै कुनै पनि ठाउँमा स्वास्थ्य कर्मीहरूकोमा गएर तुरुन्त उपचार सुरु गर्नुपर्ने हुन्छ। त्यति सिम्पल भनौँ न, त्यति सजिलो हो खासमा। तर यदि यसलाई हामीले यत्तिकै छोडेर सामान्य ज्वरो त हो, ठिक भइहाल्ला एक दुई दिनमा, भाइरसले होला अथवा यो भाइरल ज्वरो होला भन्ने किसिमले, त्यही भएर यी महत्त्वपूर्ण जुन लक्षणहरू हुन् नि, यो कुरालाई चाहिँ हामीले इग्नोर गर्न अथवा यसलाई यत्तिकै ए होस् एक दुई दिन हेरौँ ठिक भइहाल्ला नि भन्ने किसिमले चाहिँ बस्न हुँदैन। एटलिस्ट अब सहरी क्षेत्रमा त सजिलो नै छ, यो स्वास्थ्य संस्थाहरूमा जान त्यति गाह्रो पनि छैन। ग्रामीण भेगमा पनि सकेसम्म स्वास्थ्य कर्मीहरूलाई एकचोटि भेटेर सल्लाह लिनु आवश्यक हुन्छ।
बिरामीको लागि अत्यन्तै जोखिम अवस्था सेप्सिसको बारेमा कतिपय मानिसलाई थाहै छैन, किन थाहा नभएको होला?
यो थाहा नहुने कारण चाहिँ यो बारेमा धेरै कुरा गरिँदैन। हामी स्वास्थ्य कर्मीहरूको पनि त्यसमा कमजोरी छ, किनकि अरू रोगहरू जस्तो यसलाई एउटा डायग्नोसिसको रूपमा लिएर तपाईलाई सेप्सिस भएको हो अथवा यो बिरामीलाई सेप्सिस छ भनेर त्यति धेरै जति हुनुपर्ने हो त्यति कुरा हुँदैन। वास्तवमा यो एकदम विकराल समस्या हो। अघि सुरुमा तपाईँले भन्नुभयो जस्तै संसारमा लगभग 6 देखि 9 करोड मान्छेहरूलाई वर्षमा सेप्सिस हुन्छ। त्यसमध्ये लगभग 20% मान्छेहरूको ज्यान जान्छ। र अब यो ग्लोबल डाटा भनौँ न, संसारभरिको डाटाहरू हेर्दाखेरि प्रत्येक घन्टामा 1000 जनाको सेप्सिसको कारणले मृत्यु हुने गरेको तथ्याङ्क छ। त्यो कारणले त्यति हुँदा पनि यसको बारेमा धेरै कुरा हुने गरेको छैन। जस्तो उदाहरणको लागि कुनै एकजना व्यक्ति न्युमोनिया भएर अस्पताल भर्ना भयो र त्यो न्युमोनिया बिग्रिँदै गयो, अन्तिममा मान्छेको मृत्यु भयो भने त्यो बिरामीको मृत्युको कारण न्युमोनिया हो भन्ने गरिन्छ। वास्तवमा त्यहाँ सेप्सिस भएर शरीरका प्रत्येक अङ्गहरूले काम गर्न छोड्दै गएर मृत्यु भएको हुने सम्भावना चाहिँ धेरै हुन्छ त्यस्तो बिरामीमा। जस्तो मेरो आफ्नो अनुभवमा पनि जुन बिरामीहरू आइसियुमा आउँछन्, न्युमोनियाकै उदाहरण दिउँ, न्युमोनिया भएर प्रत्येक अङ्गमा असर, फोक्सो त छँदैछ न्युमोनियाले असर गर्ने, त्यसबाहेक मस्तिष्क, मुटु, किडनी सबैमा असर गरेर ती अङ्गहरू फेल हुँदै गएर अन्तिममा बिरामीको मृत्यु हुन्छ, जुन चाहिँ सेप्सिसले हुन्छ।
बुझाइ गलत भयो।
तर त्यहाँ बिरामीको मान्छेलाई बुझाइँदा र मृत्युको कारण घोषणा गरिँदा बिरामीको मृत्यु न्युमोनियाले भएको हो भन्ने चलन चाहिँ धेरै छ। यसलाई चाहिँ हामीले सुधार्न अति नै आवश्यक छ। यसको बारेमा हामीले अझ धेरै कुरा गर्न आवश्यक छ। अर्को एक्जाम्पल भनौँ न, मुटुको हार्ट एट्याकले मान्छे मर्यो सजिलै भनिन्छ, तर किडनी फेल भयो सजिलै भनिन्छ, तर सेप्सिसले बिरामी मर्यो भन्ने खालको कुरा चाहिँ गर्ने गरिँदैन।
कतिपय बिरामीहरू सामान्य अवस्थामा अस्पताल जान्छन् र अस्पतालमा गएपछि उनीहरूको मृत्यु हुन्छ। यसरी मृत्यु हुँदाखेरि सामान्य अस्पतालमा समस्या लगेर अस्पताल गएको छ, मृत्यु भयो, यो चाहिँ सेप्सिसको कारणले मृत्यु भयो अथवा त्यही रोगको कारणले मृत्यु भयो भन्ने कुरा छुटिँदैन। यो किन यस्तो भएको? के सेप्सिसकै कारणले त्यो मृत्यु हुने हो?
सेप्सिस पनि एउटा महत्त्वपूर्ण कारण हो। यसमा चाहिँ अब यो अलि संवेदनशील कुरा हो पक्कै पनि। अस्पतालमा भर्ना भएको बिरामीको मृत्यु हुने विभिन्न कारण हुन्छन्। अचानक मृत्यु हुने कारणहरू चाहिँ प्राय सेप्सिस हुँदैन। मेरो अनुभवमा सेप्सिसले चाहिँ मैले अघि विस्तारित रूपमा भने अनुसार बिस्तारै अङ्गहरू फेल हुँदै गएपछि केही समयपछि मृत्यु हुने हुन्छ। अचानक तुरन्त अहिलेसम्म ठिकै थियो, एकछिनपछि 3-4 मिनटपछि मृत्यु भयो भन्दाखेरि त्यो चाहिँ अलिकति असामान्य हो। त्यो सेप्सिसले गर्दा त्यस्तो चाहिँ हुँदैन। अर्को कुरा, यो सेप्सिस चाहिँ ग्लोबल डाटा भनौँ न, संसारभरिको तथ्याङ्कको आधारमा कुरा गर्ने हो भने 80% जति सेप्सिस चाहिँ अस्पताल बाहिरै हुन्छ। सेप्सिस भएर बिरामी अस्पतालमा आउँछ। सुरुमा जुन लक्षण हो इन्फेक्सनको, सङ्क्रमणको, त्यसलाई यो ठिक भइहाल्ला नि, अथवा कुनै मेडिकलबाट औषधि खाउँ भएन भने जाउँला, अथवा अर्को मेरो कसैलाई भएको थियो यस्तो, उसको 2 दिनमा ठिक भयो, यो मेडिकलबाट औषधि खाएर मेरो पनि ठिक भइहाल्ला, यस्ता अनेक हाम्रा सामाजिक कारणहरू र पर्सनल व्यक्तिगत कारणहरूले धेरै ढिलो मात्र बिरामीहरू अस्पताल आउने गरेका छन्, जुन अवस्थामा चाहिँ सेप्सिस यति बिग्रिएर गइसकेको हुन्छ, अङ्गहरूले काम गर्न यति बिग्रिएर गइसकेको हुन्छ कि तिनीहरूलाई चाहिँ हामीले बचाउन निकै मुस्किल हुन्छ हाम्रो यो स्वास्थ्य संस्थाहरूमा। र अर्को कुरा, अस्पतालमा भर्ना भएका बिरामीहरू चाहिँ यो सेप्सिसको टोटल जुन तथ्याङ्कको कुरा गऱ्यौँ, यसमध्ये जम्मा 20% जस्तो मान्छे मात्रै हुन् अस्पतालमा आएपछि सेप्सिस हुने। तर आइसियुमा चाहिँ अलिक फरक हुन्छ। आइसियुमा भर्ना भएका बिरामीहरू चाहिँ 50% भन्दा बढी चाहिँ सेप्सिसका बिरामी हुन्छन् हाम्रो जस्तो देशमा। त्यो हो। त्यो कारणले एउटा महत्त्वपूर्ण कारण त हो अस्पतालमा भर्ना भएका बिरामीहरूको मृत्यु हुने, तर अचानक मृत्यु हुने कारण चाहिँ होइन सेप्सिस।
डाक्टर साहब, सेप्सिसको जोखिममा कस्ता मानिसहरू पर्छन् विशेष गरी?
सेप्सिसले यो मान्छे त्यो मान्छे भन्ने चाहिँ हुँदैन। कुनै पनि मान्छेलाई बच्चादेखि वृद्धसम्म सबैजनालाई सेप्सिस हुन सक्छ, तर केही मान्छेहरू जसलाई चाहिँ अलिक जोखिम बढी हुन्छ सेप्सिस हुने, ती जस्तै भनौँ नवजात शिशु, गर्भवती र बच्चा भर्खरै पाएको आमाहरू, वृद्ध वृद्धाहरू, अझ स्पेसिफिक हुने हो भने 65 वर्षभन्दा माथिका वृद्ध वृद्धाहरू, लामो समयदेखिको रोगहरू भएका जस्तो कलेजोको लामो समयको रोग, मृगौलाको लामो समयदेखिको रोग, अङ्ग प्रत्यारोपण गरेका बिरामीहरू जस्तो किडनी मृगौला ट्रान्सप्लान्ट गरेको बिरामीहरू जसले चाहिँ इम्युनोसप्रेसिभ्स भन्छौँ, त्यस्तो औषधिहरू जुन चाहिँले शरीरको रोगसँग लड्ने क्षमतालाई घटाएर राख्ने हुन्छ, त्यस्तो औषधि सेवन गर्ने बिरामीहरू। अर्को स्टेरोइड भन्ने एउटा औषधिहरू हुन्छ, विभिन्न रोगहरूमा दिइन्छ, स्टेरोइड खाने बिरामीहरू, ती बिरामीहरूलाई चाहिँ अलि बढी देखिने गर्छ सेप्सिस। ती ग्रुप त्यो बिरामीहरू चाहिँ अलि बढी जोखिममा हुन्छन्, त्यसमा चाहिँ हामीले अझ बढी ध्यान दिनुपर्ने हुन्छ।
जो चाहिँ शारीरिक रूपमा अशक्त छन् तिनीहरूलाई बेसी सेप्सिसको खतरा हुन्छ।
हो, शारीरिक रूपमा अशक्त भन्दा पनि रोगसँग लड्ने क्षमता जुन हुनुपर्ने हो त्यो चाहिँ कम भएका मान्छेहरू, इम्युनो सप्रेस्ड भनौँ न। जस्तो नवजात शिशुको कुरा गरेँ मैले, नवजात शिशुमा चाहिँ रोगसँग लड्ने क्षमता पूर्ण रूपमा विकास भइसकेको हुँदैन। वृद्ध वृद्धाहरूमा चाहिँ रोगसँग लड्ने क्षमता ह्रास हुँदै गएको हुन्छ। ती कारणहरूले गर्दाखेरि त्यो ग्रुपहरू धेरै रिस्कमा हुन्छ। एचआइभी भनौँ, एचआइभीमा पनि रोगसँग लड्ने क्षमता नै घटेको हुने हो। अरू क्रोनिक डिजिज भने जुन कलेजो, फोक्सो, सरी कलेजो, किडनी, यी रोगहरूमा पनि रोगसँग लड्ने क्षमता नै ह्रास भएर जाने हुँदा यस्तोमा चाहिँ बढी देखिने हो।
डाक्टर साहब, सेप्सिस लागेको शङ्का लागेमा के गर्ने बिरामीले?
सेप्सिस लागेको शङ्का हुने बित्तिकै तुरुन्त स्वास्थ्य संस्थामा सम्पर्क राख्नुपर्ने हुन्छ र आफ्ना समस्याहरू भन्नुपर्ने हुन्छ तुरुन्त, र एकदमै चाँडो स्वास्थ्य कर्मीहरूले पनि यसमा निकै ध्यान दिनुपर्ने हुन्छ। कुनै बिरामीलाई सेप्सिस भन्ने शङ्का लाग्ने बित्तिकै सकेसम्म चाँडो उपचार गर्नु निकै आवश्यक हुन्छ। प्रत्येक घन्टा प्रत्येक मिनेट ढिलो उपचारमा ढिलाइले मृत्युदर एकदमै धेरै बढाएर लैजान्छ यसमा। त्यही भएर सकेसम्म एकदमै चाँडो उपचार हुनुपर्ने हुन्छ। त्यसको लागि आफूलाई शङ्का लाग्ने बित्तिकै स्वास्थ्य संस्थामा जानुबाहेक अरू विकल्प चाहिँ हुँदैन।
त्यसो हो भने बिरामीलाई सङ्क्रमण हुँदैमा सेप्सिस नै हुन्छ भन्ने छैन।
त्यो जरुरी छैन, सेप्सिस नै हुन्छ भन्ने जरुरी छैन, तर सर्टेन निश्चित लक्षणहरू चाहिँ हामीले जानिराख्नु आवश्यक छ। जस्तो सामान्य रुघाखोकी लाग्यो, यो चाहिँ सबैलाई अहिले पनि लागिरहेको छ, सबैजनालाई सेप्सिस हुन्छ भन्ने छैन, तर केही महत्त्वपूर्ण कुराहरू जस्तो कन्फ्युजन हुने, एकदम दोधारमा पर्ने, बोली लरबराउने, कमजोर, एकदमै कमजोर अनुभव हुने, विकनेस, लेथार्जी अथवा ड्राउजिनेस भन्छौँ नि, एकदम विक हुने, गलेको महसुस हुने, मुटुको गति धेरै हुने, आफूलाई रिङ्गटा लाग्ने, पिसाब कम हुने, पिसाबै नहुने दिनभरि, यस्ता लक्षणहरू आएको खण्डमा चाहिँ सेप्सिस हो कि भनेर निकै हामीले सजग हुनुपर्छ र त्यस्तो अवस्थामा चाहिँ हामीले स्वास्थ्य संस्थामा जानुपर्ने हुन्छ। त्यस्ता बिरामीहरूलाई चाहिँ सेप्सिस भएको हुन सक्ने सम्भावना धेरै हुन्छ।
अब सेप्सिसको रोकथाम र उपचार विधिको बारेमा कुरा गरौँ। कस्तो छ यसको उपचार विधि अथवा रोकथाम?
उपचार छ, तर उपचारभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ रोकथाम नै हो, प्रिभेन्सन हो। यसमा चाहिँ हामीले कीटाणुहरूको सङ्क्रमणबाट बच्ने नै हो। जस्तो यो सुरु हुने इन्फेक्सनबाट हो, कीटाणुहरूको संसर्गमा नहुने, जस्तो कुनै घाउहरू रोग भएको बिरामीहरूलाई छोइसकेपछि राम्रोसँग हात धुने, यत्तिकै पनि अस्पतालमा भर्ना भएका बिरामीहरूलाई भेट्न जाँदा उहाँहरूलाई सकेसम्म नछुने, छुने हो भने हात राम्रोसित साबुन पानीले अथवा एन्टिसेप्टिक्सहरू कमर्सियली पनि पाइन्छ, त्यस्ता कुराहरूले हात धुने, त्यसपछि मात्र छुने एउटा भयो। अर्को त्योभन्दा अगाडि भ्याक्सिनहरू पनि छ, केही सबै रोगको लागि त छैन, तर नवजात शिशुहरू, 65 वर्षभन्दा माथिका वृद्ध वृद्धाहरू, तिनीहरूले चाहिँ विशेष रूपमा यो न्युमोनियाहरूबाट बचाउनलाई भ्याक्सिनहरू छ, त्यो भ्याक्सिन लगाउने गर्न सकिन्छ। त्यसबाहेक हेल्दी लाइफस्टाइल भनौँ न, अब हात धोएर खानेदेखि लिएर त्यो इन्फेक्सन सङ्क्रमित कुराहरूको सेवन र त्यस्ता कुराहरूबाट बच्ने बानी व्यवहारको विकास भयो भनेदेखि चाहिँ यसबाट बच्न सकिन्छ।
यसमा चाहिँ अस्पताल भर्ना भएका बिरामी मात्र होइन, बिरामी बस्न कुरुवा बस्ने मान्छे, अस्पतालका स्वास्थ्यकर्मी सबैले सचेत हुनु पर्यो।
स्वास्थ्यकर्मी सबैजनाको दायित्व हुन्छ यसमा, सबैको आफ्नो महत्त्वपूर्ण भूमिका रहन्छ। अस्पतालमा भर्ना भइसकेका बिरामीहरूको हकमा चाहिँ त्यहाँ भेट्न आउने उहाँका नातेदारहरू, छिमेकीहरू, अस्पतालमा कार्यरत डाक्टर, नर्सदेखि सबैजना बाट एक बिरामीबाट अर्को बिरामीमा रोगहरू, इन्फेक्सनहरू सर्ने सम्भावना रहन्छ। त्यति बेला चाहिँ हामी एकदम निकै सजग हुन्छौँ हामी, तर सबैजना नहुन सक्छन्। त्यो कारणले यो कुरामा चाहिँ हामीले निकै ध्यान पुर्याउनु पर्ने हुन्छ। र जनमानसमा पनि यो जस्तो बिरामीलाई सबैको इच्छा हुन्छ, मैले आइसियुमा पनि देख्दाखेरि बाहिरबाट बिरामीको कोही भेट्न आउनुभयो भने सुमसुम्याउने, छोइहाल्ने त्यो हुन्छ। त्यसले गर्दाखेरि अलि आत्मीयता पनि हुन्छ, बिरामीलाई पनि राम्रो अनुभव त हुन्छ होला, तर यसले चाहिँ इन्फेक्सन सार्नमा निकै ठुलो भूमिका खेल्छ। त्यही भएर जनमानसमा मैले आज यो भन्नै पर्छ कि उहाँहरूले कुनै पनि अस्पतालमा बिरामी भेट्न जाँदाखेरि सबभन्दा महत्त्वपूर्ण कुरा सकेसम्म नछौँ, यदि छुने नै हो भने छुनभन्दा अगाडि राम्रोसँग हात धुौँ, त्यसपछि मात्रै छौँ, र छोइसकेपछि निस्किँदाखेरि फेरि हात धोएर मात्रै निस्कौँ। यसले चाहिँ धेरै मात्रामा यो इन्फेक्सन सर्नबाट चाहिँ बचाउँछ।
सेप्सिस लाग्ने जीवाणु अथवा कीटाणु कुन हो, के कारण लाग्ने हो यो?
सेप्सिसको एउटा पर्टिकुलर कीटाणु भन्ने चाहिँ हुँदैन। यो कुनै पनि ब्याक्टेरिया, कुनै पनि भाइरस, कुनै पनि फङ्गाई अथवा प्यारासाइटहरूले गर्न सक्छ, हैन। उदाहरणको लागि अब सामान्य भाषामा भन्ने हो भने न्युमोनिया गराउने कीटाणुहरू, टिबी गराउने कीटाणुहरू, मलेरिया गराउने जीव प्यारासाइटहरू, कुनै पनि भाइरसहरू, अहिलेको जल्दो बल्दो इन्फ्लुएन्जा, हैन, यस्ता कुनै पनि इन्फेक्सन सङ्क्रमण शरीरमा भएको खण्डमा त्यो चाहिँ फैलिएर भनौँ न, एक्ज्याक्टली इन्फेक्सनै मात्र फैलिने त होइन, त्यस विरुद्ध जुन शरीरले प्रतिरोधात्मक क्षमता विकास गर्दै जान्छ र त्योसँग लड्ने क्रममा अनियन्त्रित हुन गई अरू अङ्गमा असर परेर हुने हुनाले यो चाहिँ कुनै पनि इन्फेक्सनले गर्न सक्छ।
नेपालमा चाहिँ सेप्सिसको अवस्था कस्तो छ?
नेपालमा अब एक्ज्याक्ट डाटाहरू रिसेन्ट अहिलेको डाटाहरू त छैन, तर हाम्रो अनुभवमा चाहिँ यो एकदमै ठुलो समस्या हो। अहिले पनि मैले काम गर्ने आइसियुमा समेत अन्तिममा मृत्युको कारण चाहिँ 50% भन्दा बढी मान्छेहरूमा चाहिँ यो सेप्सिस नै मृत्युको कारण हुने गरेको छ। त्यो कारणले अस्पतालको लागि चाहिँ एकदमै ठुलो समस्या हो। र अर्को ठुलो समस्या हाम्रो देशमा चाहिँ धेरै ढिलो अस्पतालमा आइपुग्नु, बिरामीहरूको अवस्था निकै जटिल, धेरै अङ्गहरूमा असर परेर यिनीहरूले काम गर्न छोड्ने अवस्था आइसक्दा मात्र अस्पतालमा आइपुग्ने अवस्था रहेकोले निकै ठुलो, निकै धेरै मृत्युदर रहेको छ।
सामान्य नेपालीका लागि सेप्सिसको उपचार कतिको सहज छ?
निकै महत्त्वपूर्ण प्रश्न उठाउनुभयो। यो चाहिँ सेप्सिसको स्टेजमा भर पर्छ। सुरुमै हामीले पहिचान गर्न सक्यौँ र उपचार गर्न सुरु गर्न सक्यौँ भने धेरै जटिल अवस्थामा पुग्दैन। सामान्य औषधिहरूले यसको प्रोग्रेस हुने भनौँ, यो बढ्दै जाने अङ्ग फेल हुनतिर जानबाट रोक्न सकिन्छ र चाँडै निको हुन्छ। त्यसको लागि धेरै ठुलो कुरा चाहिँदैन। तर जब धेरै अङ्गहरूमा असर परिसकेको अवस्थामा बिरामी आइपुग्छन्, त्यो अवस्थामा चाहिँ आइसियुमा राखेर उपचार गर्नुपर्ने हुन्छ, जुन चाहिँ अब हाम्रो देशमा धेरै सहर केन्द्रित अस्पतालहरूमा बाहेक पहुँच बाहिर छ। धेरै ग्रामीण भेगहरूमा आइसियुको सुविधा नै छैन। अझ भन्ने हो भने जिल्ला अस्पतालहरूमा समेत आइसियुको सुविधा अझसम्म पुग्न सकेको छैन। आइसियुमा राखेर अब यसको सपोर्टिभ ट्रिटमेन्ट हुन्छ। त्यसपछि चाहिँ जुन जहाँबाट सुरु भएको हो त्यसको उपचार सँगसँगै जुन अङ्गहरू काम गर्न छोड्न थालेका छन् ती अङ्गहरूलाई सपोर्ट गर्ने सपोर्टिभ ट्रिटमेन्ट भन्छौँ। उदाहरणको लागि बिरामीलाई सास फेर्न गाह्रो हुँदै गयो भने भेन्टिलेटरको आवश्यकता पर्छ, कृत्रिम तरिकाले श्वास प्रश्वास गराउनु पर्ने अवस्था हुन्छ। मुटुको समस्या बढेर गयो, ब्लड प्रेसर धेरै कम भयो भने ब्लड प्रेसर बढाउने औषध दिनुपर्छ, जुन चाहिँ एकदम महँगो मसिनहरूको प्रयोग हुन्छ त्यस्तोमा। अर्को किडनी मृगौलामा असर पर्यो, पिसाब हुन छोड्यो, किडनीबाट निष्कासन हुने खराब तत्त्वहरू शरीरमा बढ्दै गयो भने डायलाइसिस चाहिने हुन्छ। त्यो पनि निकै महँगो मसिन र टेक्नोलोजीले मात्र सम्भव हुन्छ, जुन चाहिँ निकै स्पेसियलाइज्ड आइसियुहरूमा मात्र सम्भव हुन्छ। त्यो कारणले यस्ता धेरै टेक्नोलोजी इन्भल्भ हुने र निकै स्पेसियलाइज्ड जनशक्ति प्रयोग हुने उपचारमा हुनाले निकै महँगो छ। यो सामान्य नागरिकले हाम्रो देशमा पहुँच भए पनि उपचार गर्न नसक्ने स्थिति छ। त्यो हुँदा दुईटा समस्या हाम्रो देशमा, एउटा त पहुँच बाहिर छ धेरै जनताको, किनकि हाम्रा ग्रामीण क्षेत्रहरूमा र सबै काठमाडौँ बाहिरका सबै ठाउँहरूमा यस्तो आइसियुको सुविधा छैन, जुन कारणले पहुँच बाहिर हुने भयो। र पहुँच हुनेहरूको लागि पनि एउटा ठुलो आर्थिक भार हुने गर्छ। एक दिनमै हजारौँ रुपियाँ खर्च हुने हुन्छ, जुन चाहिँ हाम्रो देशमा बिरामीले नै अथवा उहाँको परिवारले खर्च धान्नुपर्ने हुन्छ, जुन चाहिँ धेरै मान्छेहरूको लागि निकै कठिन हुने गरेको छ।
डाक्टर साहब, अब आइसियुमा राखेर गरिने भनिरहँदा सेप्सिसको उपचार ग्रामीण भेगमा त आइसियु उपलब्ध नहुन पनि सक्छ, त्यसको लागि प्राथमिक उपचारहरू केही छन् सेप्सिसका?
हजुर, नहुन प्रिभेन्सन। त्यही भएर हामीले चाहिँ यो जनस्वास्थ्य सरोकारको ठुलो एउटा यसलाई विषय बनाउनुपर्छ र जनमानसमा यसको चेतना फैलाउने काम चाहिँ गर्नुपर्छ। त्यो नै सबभन्दा इफेक्टिभ हो। पहिचान भइसकेको खण्डमा, अस्पताल पुगिसकेको खण्डमा पनि यसको मृत्युदर उच्च हुन्छ। त्यो कारणले सबभन्दा ठुलो कुरा चाहिँ रोकथाम नै हो, जुन चाहिँ हामीले जनचेतना फैलाएर र समयमै यसको निदान गर्ने, डायग्नोसिस गर्ने कुराहरू सम्झाएर अवेरनेस भनौँ, जनचेतना फैलाउन सक्छौँ र त्यसले गर्दाखेरि समयमै पहिचान भएको खण्डमा चाँडै उपचार, जुन चाहिँ त्यति जटिल हुँदैन, त्यो सुरु गर्न सकेको खण्डमा निको हुने सम्भावना धेरै हुन्छ। त्यो कारणले र अर्को कुरा जोखिममा, उच्च जोखिममा रहेका व्यक्तिहरूप्रति विशेष ध्यान दिने र भ्याक्सिन लगाउने कुराहरू जति सम्भव छ, हैन, केही रोगहरूको लागि सम्भव भएको ठाउँमा नवजात शिशुहरू, वृद्ध वृद्धाहरूले चाहिँ भ्याक्सिन लाउने, त्यतिसम्म गऱ्यौँ भने पनि हाम्रो देशको निकै ठुलो सेप्सिसका कारणले हुने मृत्युदरलाई चाहिँ घटाउन सकिन्छ।
दर्शकवृन्द, आज हामीले सेप्सिसका बारेमा कुराकानी गर्यौं। आजलाई एभिन्युज एट हेल्थ यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।